किसानले आफ्नो उत्पादनको बजार भाव नपाउँदा कहिले बारीमा डोजर लगाउनु पर्ने, कहिले गाईभैँसीलाई खुवाउनु पर्ने त कहिले सडकमा पोखेर विरोध जनाउनु पर्ने बाध्यता छ। नेपाललाई कृषिप्रधान देश भने पनि उब्जनीको कुनै मूल्य नभएपछि कृषकहरूलाई खेती गर्न कसरी मन लाग्छ र? अब मूल्य नपाएका कारण कृषि उपजहरू खेतमै डोजर लगाएर नाच्ने, सडकमा फाल्नुपर्ने दिन गएका छन्। नेपालबाट पहिलो पटक तरकारी विदेश निर्यात हुन थालेको छ। अलसमन इन्टरनेसनल नेपाल कम्पनीले नेपालमा उत्पादन भएका तरकारी कतार निर्यात गर्दै आएको छ। कम्पनीले 1 जनवरी अर्थात् पुस 17 देखि कतारमा तरकारी निर्यात गर्दै आएको कम्पनीका प्रोजेक्ट म्यानेजर कल्याण घिमिरेले बताए। हामीले 2018 देखि नै तरकारी निर्यात गर्न थालेका थियौँ, तर 2019 जनवरी 1 देखि चाहिँ निरन्तर पठाउँदै आएका छौँ, उनले सेतोपाटीसँग भने। उनका अनुसार कम्पनीले साताको दुईचोटि आइतबार र बुधबार अर्डर बमोजिम तरकारी कतार पठाउँदै आएको छ। नेपालमा उत्पादन भएका गुन्द्रुक, एलोभेरा, तितेकरेला, भिन्डी, गाजर, लौका, फर्सी, काउली, बन्डा, गोलभेडा लगायतका अन्य तरकारी कम्पनीले निर्यात गर्दै आएको छ। कम्पनीले सुरुका दिनमा रायो, धनियाँ, न्युरो लगायतका सागसब्जी पनि पठाउने गरेको थियो। यी सागसब्जी पठाउँदा कुहिने समस्या भएकाले पठाउन छाडेको उनी बताउँछन्। निर्यातका सुरुवाती दिनमा कालीमाटी बजारबाट तरकारी किनेर पठाउने गरे पनि त्यहाँको तरकारी महँगो हुनका साथै बिचौलियाका कारण किसानले नै मूल्य नपाउने देखेपछि आफै किसानसम्म पुगेर तरकारी सङ्कलन गर्न थालेको उनको भनाइ छ। पहिला त कालीमाटीबाटै तरकारी किन्थ्यौँ, त्यहाँ धेरै महँगो किनेर पनि किसानले मूल्य नपाएको देखेपछि हामीले प्रत्यक्ष किसानसँगै तरकारी किन्न थाल्यौँ, उनले भने। उनका अनुसार अहिले उनीहरूले पाँचखाल, थानकोट, सिन्धुली र दहचोकबाट तरकारी ल्याइरहेका छन्। त्यसबाहेक नपुगेको अवस्थामा सहकारी र कालीमाटीबाट पनि किन्ने गरेको बताउँछन् उनी। उनका अनुसार यहाँबाट गएको तरकारी कतारका व्यापारिक मलमा बेचिँदै आएको छ। दक्षिण एसियाली मुलुकका नागरिक यसका प्रमुख ग्राहक हुन्। एकचोटिमा 3 देखि 4 लाख रुपैयाँ बराबरको 1500 केजी तरकारी निर्यात हुँदै आएको छ। उनी यसबाट आफूलाई राम्रो आम्दानी आएको बताउँछन्। किसानले फलाएका तरकारी आफूलाई दिन उनले किसानसँग आग्रह गरेका छन्। बिचौलियाका कारण हामीलाई सिधै किसानसँग तरकारी लिन गाह्रो भइरहेको छ, उनले भने। हामीलाई तरकारी दिनुहोस्, हामी अरूले भन्दा 2 रुपैयाँ बढी दिन्छौँ। बिचौलियाका कारण तरकारी महँगो भएकोले सिधै किसानसँगै किन्न चाहेको उनको भनाइ छ। कतारको बजारमा नेपाली तरकारीको माग अत्यन्तै राम्रो छ। सरकारले मद्दत गरे दिनमै 3 देखि 4 हजार किलो लैजान सक्ने उनी बताउँछन्। अहिले तरकारी लान कार्गो महँगो र क्वारेन्टाइन चेक ढिलो हुने, विमानस्थलमा घण्टौं लाग्छ, यसले तरकारी कुहिने समस्या छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको कोल्ड स्टोरमा तरकारी राख्ने व्यवस्था र नेपाल एयरलाइन्सको यताबाट जाने खाली कार्गो तरकारी लाने व्यवस्था गरिदियो भने निर्यातमा सहयोग पुग्ने उनी बताउँछन्। उनी एक्लैले तरकारी निर्यात गरेका होइनन्, उनका साथमा 3 जना छन्। उनले कतारमा पनि अल समन ग्लोबल नेपाल भन्ने कम्पनी खोलेका छन्। नेपाली किसानका घरदैलोमा पुगेर तरकारी जम्मा गर्ने काम उनका सहयोगीले गर्छन् भने कतारको कम्पनी उनले सम्हाल्दै आएका छन्। उनलाई तरकारी निर्यात गर्नमा कम्पनीका सल्लाहकार विष्णु भुसाल, कतारका लागि निवर्तमान नेपाली राजदूत डाक्टर रमेश कोइराला र नेपालका लागि कतारका राजदूत युसुफ हेलले सहयोग गरेको उनले बताए। घिमिरे फिल्म इन्डस्ट्रिजबाट तरकारी व्यवसायमा आएका हुन्। उनी फिल्म अंशबन्डाका नायक र श्रीमान र महसुस फिल्मका निर्माता हुन्। महसुस फिल्म चलाउन कतार गएका बेला नेपालमा किसानहरूले तरकारी फ्याँके, डोजर लगाए भन्ने सुनेपछि नेपाली तरकारी कतार ल्याउने सोच आएको उनी बताउँछन्।
म फिल्म रिलिज गर्न कतार पुगेको थिएँ। त्यहाँ बस्दा नेपालमा किसानहरूले तरकारी फ्याँक्ने, बारीमा डोजर लगाए रे भन्ने सुनेपछि यहाँ तरकारी ल्याउने सोच आयो, उनले भने। त्यही सोच अनुरूप उनले कतारका सबै व्यापारिक मलमा पुगेर नेपालमा उत्पादन भएका तरकारी किनिदिन आग्रह गरे। सुरुमा नेपालले आफैँ त भारतबाट ल्याउँछ, हामीलाई कसरी तरकारी दिन सक्छ भनेर पत्याएका थिएनन्, उनले भने। पछि मैले धेरै पटक भनेपछि केही समय परीक्षणका लागि ल्याउनुपर्ने बताउनुभयो। परीक्षणकै रूपमा आफूले उनीहरूको अर्डर बमोजिम तरकारी उपलब्ध गराएपछि नेपाली तरकारीको माग बढेको उनी बताउँछन्। उनीहरूले तरकारी बाकसमा प्याक गरेर निर्यात गर्दै आएका छन्। कतारमा ती तरकारी मेड इन नेपाल भनेर बेचिने गरेको देख्दा आफूलाई खुसी लाग्ने गरेको बताउँछन्।